त्यसै गरी सम्मान गर्न चाहन्छु यसै उद्धार शान्ति केन्द्र नेपालकै संस्थापक, हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण सम्पूर्ण परिवारमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सम्मान गर्न चाहन्छु आज परमेश्वरको योजना, परमात्माको कृपा, परमेश्वरको आशीर्वाद हजुर हाम्रो शिरमा परेको छ, जीवनमा परेको छ। त परमात्माले आज यति ठुलो अवसर दिनुभयो पिता, हजुरलाई धन्यवाद। गवाही सुन्न पायौँ परमात्माको योजना अनुसार, हैन? सिधुली खानसाङबाट जुट्नुहुने, घ्याङलेकबाट जुट्नुहुने म्याम हजुर, भैँसेपाटी खोकनाबाट जुट्नुहुने सर हजुर, म्याम हजुर, उहाँहरू दुवैजनामा ईश्वरको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै स्थानमा रहनुहुने सम्पूर्ण सम्पूर्ण लिडरजनहरू, आजको महिमा सञ्चालन गर्नुहुने हाम्रो रविन्द्र बाबु हजुर, वाद्यवादनमा रहनुहुने सर हजुरहरू, विभिन्न एरियाबाट उपस्थिति रहनुहुने हजुरहरू, सम्पूर्ण सम्पूर्णमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज हाम्रो भैँसेपाटीबाट जुट्नुहुने सर हजुरलाई देख्न पाउँदा अत्यन्तै गर्व लागेको छ, होइन? यो जति ठुलो गवाही केही हुन सक्दैन तपाईँ हाम्रो जीवनमा। समस्या लिएर आउनुभएको आमाको पाठेघरको क्यान्सर त ईश्वरले निको पार्नुभयो। अब यस्तो उदार रहेछ, होइन? मन बनाउनु भयो, हामी पनि ईश्वरको महिमा गर्छौँ। मन त बनाउनु भयो, मन बनाउँदै जाँदा कति उतार चढावहरू आए, होइन? खालि झगडा पर्ने, खालि अशान्ति, कि ईश्वर छोड कि मलाई छोड, होइन? कि महिमा छोड कि मलाई छोड, यस्ता कुराहरू। हाम्रो मान्छे त राम्रो हुनुहुन्थ्यो, खराब र नराम्रो भनेको दुष्ट थियो। शैतानले उहाँको मुखलाई इस्तेमाल गरेर बोल्थ्यो, तर परमेश्वरले ती कुराहरूलाई नष्ट बनाएर आज हेर त तिम्रो मान्छे जति असल कोही छैन भनेर हिजो दुष्टले विरोध गर्ने बनाएको थियो, आज परमेश्वर पिताले सपोर्ट गरेर उहाँकै राज्यमा हिँडेर महिमा गर्ने योग्यको बनाउनु भयो। पिता हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सचमा परमेश्वर महान हुनुहुन्छ, कृपाको धनी हुनुहुन्छ। जो कुरा मान्छेमा असम्भव छ त्यही कुरा ईश्वरमा सम्भव हुन्छ। हजुर हामीले पनि विश्वास गर्नुपर्छ परमात्मालाई। हरेक टाइम रुनुहुन्थ्यो, फोन गर्नुहुन्थ्यो, यस्तो भन्नुभएको छ, म त के गर्ने होला, झन् महिमामा जुटेको झन् पो यस्तो भयो, होइन? झन् आज वचन खाएर उत्साहित भएको, झन् घरमा आएर त रुन पो पर्यो भन्नुहुन्थ्यो। रुँदै फोन गर्नुहुन्थ्यो हाम्रो लक्ष्मी म्यामले। परमेश्वरले त्यो टाइममा उत्साहित बनाउनुहुन्थ्यो। हाम्रो मान्छे राम्रो हुनुहुन्छ, एक दिन तपाईँभन्दा पनि धेरै विश्वास गरेर अघि बढ्ने शक्ति र सामर्थ्य पिताले बनाउनुहुन्छ। धैर्यतालाई धारणा गर्नु, सहनशीलता हुनुहोस्, बरु आफै सुध्रिनुहोस्, आफै झुक्नुहोस्, आफै नम्रता भएर भद्रताको व्यवहार गर्नुहोस्। सबै एक दिन ठिक भइसक्यो भनेर ईश्वरले वचन दिनुभएको आज वाकैमा ठिक परमात्माले बनाउनु भएको। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी मागेर थाक्छौँ होला, तर पिता दिएर कहिल्यै थाक्नुहुन्न। उहाँको जीवनमा यो गवाही प्रकट गर्नुहुने पिताजीले तपाईँ हाम्रो जीवनमा पनि यस्तै खालको समस्या थियो भने, होइन, यो गवाहीलाई मनन गर्नुहोस्, हृदयमा राख्नुहोस् अनि मुखबाट बोल्नुहोस्, पिता उहाँको जीवनमा पनि त यस्तो समस्या रहेछ, उहाँले ईश्वरमै मन दिइरहनु भयो भने मेरो जीवनमा पनि समस्या आएर के फरक पर्छ, म तपाईँलाई मन दिइरहन्छु। एक दिन उहाँलाई जस्तै विरोध गर्ने मेरो आफन्तलाई उहाँलाई जस्तै तपाईँलाई सपोर्ट गर्ने तपाईँले बनाइसक्नुभयो परमात्मा, धन्यवाद भनेर मन तयारी गर्नुहोस्। पिताको योजनाको दिन परमेश्वरले हरेकको जीवनमा सोच्न पनि नसकेको कार्य प्रकट गरेर पिताले देखाइसक्नुभयो। धन्यवाद गर्छु परमात्मा। येशू।
सूचनाहरू राखेका थियौँ। यो टाइममा पनि म भन्न गइरहेको छु, अत्यन्तै ध्यानले सुन्नुहोला। भोलि मैले बुझिनँ, मैले सुनिनँ, म त अलमलमा परेँ भन्नु पर्दैन, ध्यानले सुन्यो भने होइन। त कति शनिबार आउनुभएको थियो, कति आउनुभएको थिएन। आगामी शनिबार 10 गतेको दिन चक्रपथ शाखाको महिमा उद्घाटन, भवन उद्घाटन तथा वार्षिक उत्सव या फेलोसिप रहेको हुँदा यस स्थानमा महिमा हुँदैन 10 गतेको शनिबार। तपाईँ हामी सबैजना त उद्घाटन हुने स्थान रहेको छ चाबेलको चुच्चेपाटी भन्ने ठाउँमा। त्यो दिन त्यहाँ भिड हुन्छ, गएपछि थाहा भइहाल्छ। टाढा होइन, नजिकै छ, जहाँबाट पनि गाडीहरू लाग्ने पाइक पर्ने ठाउँ भएको हुँदा हजुर हामी सम्पूर्ण त्यो दिनमा त्यसै ठाउँमा गएर महिमा गर्नेछौँ। यसै उदार शान्ति केन्द्र नेपालकै संस्थापक रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुरको साथमा रहेर हामी भव्यताको साथमा परमेश्वरको महिमा गर्नेछौँ, ईश्वरको जय जयकार गर्नेछौँ। त्यो दिन 10 गते शनिबार यो स्थानमा महिमा हुँदैन। हजुरहरूले ध्यानले सुनिरहनु भएको छ। हामी सबैजना त्यसै ठाउँमा गएर महिमा गर्नेछौँ। र गाडी रिजर्भ गर्न पर्छ जस्तो खासै लाग्दैन, किनभने नजिकै छ, जताबाट पनि पाइक पर्ने ठाउँ छ। शनिबार जाम हुँदैन, हामी एकछिनमा पुगिहाल्छौँ। त परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। यो रह्यो 10 गतेको लागि सूचना, होइन? त 10 गते पछाडिको बुधबार फेरि महिमा हुन्छ। हजुरहरू अलमलमा नपर्नुहोला। बुधबारको दिन महिमामा हामी जुट्नेछौँ, यसै गरी रमाउनेछौँ। अनि आउने 17 गते शनिबार फेरि दोलखा मेलुङ भिरबारी भन्ने शाखामा परमेश्वरको महिमा भवन उद्घाटन रहेको छ। त्यो दिन जानको लागि अस्ति गएको शनिबार पनि एनाउन्स भएको छ, कतिले नाम टिपाइसक्नु भएको छ। टाढा हामी गाडी रिजर्भ गरेर जानेछौँ। हजुरहरू सम्पूर्णले मन बनाउनुहोला परमेश्वरको लागि। मन मात्रै बनाए पुग्छ, होइन? केही चिन्ता गर्नु पर्दैन, केही सोच्नु पर्दैन, दोधारमा पर्नु पर्दैन। पितालाई भन्नुहोस्, पिता म जान पाऊँ, मलाई जाने योग्यको बनाउनुहोस्। जब माग्नुहुन्छ होइन, तब पिताले गाडी भाडा पनि जुटाइदिनुहुन्छ, समय पनि जुटाइदिनुहुन्छ। सबै कुराको म्यानेज आफै पिता परमेश्वरले गरिदिनु भएको हुन्छ। त 17 गते शनिबारको दिन हामी दोलखा मेलुङ भिरबारी शाखामा भवन उद्घाटन तथा वार्षिक उत्सव कार्यक्रममा हामी सम्पूर्ण जानेछौँ, रमाउनेछौँ, ईश्वरको महिमा गर्नेछौँ, जय जयकार गर्नेछौँ एकै साथमा बसेर। यदि हजुरहरू होइन यहाँ हुनुमध्ये भएको मध्येबाट म नि जान्छु परमात्माको महिमामा, अरू उत्साहित भएर आउँछु, अरू खुसीहरू बटुलेर लिएर आउँछु, म नि जान्छु भनेर मन बनाइसक्नु भएको छ। अन्तिममा हाम्रो निर्मला म्याम हजुरलाई भेटेर नाम अनि नम्बर हजुरहरूले टिपाउनुहोला। यदि कोही हुनुहुन्छ हजुरहरूको आफन्त आज आउन पाउनु भएको छैन, यो सूचना उहाँहरूलाई पनि जानकारी गराइदिनु होला अनि नम्बर पनि लिएर जानुहोला यहाँबाट हजुरहरूले। अनि 10, 11, 12 गतेसम्म फोन गरेर जान्छु भनेर नाम टिपाउन सक्नुहुनेछ। हामी त्यही अनुसारले गाडीको म्यानेजमेन्ट गरेर, गाडी भनेर रिजर्भ गरेर हामी जानेछौँ। अनि नाम टिपाउँदाखेरि हजुरहरूले नम्बर पनि छोडिदिनु होला। नम्बर छोड्नुभयो भने गाडी यति बजे लाग्छ भनेर, यति बजे यहाँ गाडी चढ्ने स्थानमा आउनु होला भनेर हामीले हजुरहरूलाई जानकारी गराउन पाउँछौँ। त परमेश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा परमात्माको योजना, परमेश्वरको इच्छा येशू मसीहमा पुरा भइसकेको छ। हामी सबैले मन बनाइसकेका छौँ। परमात्माले हाम्रो चाहतलाई पनि पुरा गरिसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा हजुरलाई, अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकचोटि यति महान ईश्वरको लागि जोरदार ताली बजाएर सम्मान गर्नुहोला। आज यति ठुला ठुला गवाहीहरू पिता परमेश्वरले आफ्नो सन्तानको लागि दिनुभयो। स्वर्गका खुराकहरू होइन, तागतिलो हुने खुराकहरू, पोसिलो हुने खुराकहरू, दिनुभयो। त्यो कुरा के हो त भन्दा अघि भर्खर सुनेको गवाही अनि अहिले भइरहेका वचनहरू, भइरहेका भजनका शब्दहरू, जो परमात्माको तर्फबाट आएका जिउँदा अनि शक्तिशाली सत्य शब्द नै, यो वचन नै तपाईँ हाम्रो जीवनमा हरेक क्षेत्रमा लागेका रोगहरू, चाहे जस्तो सुकै रोग होस्, हैन, कसैको व्यवहारबाट आएका चिन्ताको रोग होस्, कहीँ कतैबाट गलत रिपोर्ट आएर त्यता रोग होस्, परिवारमा झगडा अशान्ति भएर त्यता तनावै तनाव होस्, हैन, चाहे जस्तो सुकै समस्या होस्, जस्तो सुकै बिमार होस्, जस्तो सुकै हालतहरू होस्, जस्तो सुकै कामहरू नबनेको होस्, परमेश्वरको तर्फबाट वचन आइरहेको छ, गवाही आइरहेको छ, हामी सुनिरहेका छौँ। हृदयको कानहरू खोलेर, हैन, परमेश्वरको तर्फ ध्यान दिइरहेका छौँ। त परमात्माको तर्फबाट आएका यी जिउँदा वचन अनि जिउँदा वचनबाट बनेका जिउँदा गवाहीको द्वारा तपाईँ हाम्रो जीवनमा भएका हरेक प्रकारका रोगहरूलाई, शोकहरूलाई, ऋणहरूलाई, अशान्तिहरूलाई, हैन, लत्रेका नसा हड्डीहरूलाई परमेश्वरका वचनको द्वारा मलमपट्टि लगाएर परमात्माले असल उपचार गरिसक्नु भएको छ। पिता, हजुरलाई म धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरमा हामीले यस्तो विश्वास गर्नुपर्छ कि, हैन, परमेश्वर हाम्रो पिता हुनुहुन्छ, हामी उहाँको सन्तान हौँ। उहाँले हामीलाई रचना गर्नुभयो, बनाउनु भयो, सृष्टि गर्नुभयो, हैन। जगतलाई पनि हाम्रो पिताले बनाउनु भयो त हामीलाई पनि हाम्रो पिताले बनाउनु भयो। हाम्रो जीवनको सारा मालिक परमेश्वर हुनुहुन्छ, आशीर्वादको मूल हुनुहुन्छ, मूल स्रोत नै पिताजी हुनुहुन्छ। घर कसले हेरविचार गर्छ? घर जसको हो उसले हेरविचार गर्छ, हैन। जसले दुःख गरेर घर बनाउनु भएको छ त्यो व्यक्तिले आफ्नो घरको हिफाजत गर्छ, हेरविचार गर्न जानेको हुन्छ। कतै चुकुल कमजोर भयो, बिग्रियो, उसले नयाँ चुकुल फेरेको हुन्छ। कतै घरमा फोहोर भयो, मैला भयो, उसले सफा सुग्घर गर्न जानेको हुन्छ, हैन। चाहे जस्तो सुकै त्यो घरमा समस्या आओस् न, त्यो घर बनाउने व्यक्तिले त्यो घरलाई सपारेर सुधारेर अरू असल र राम्रो सुन्दरता बनाउन जान्नु भएको हुन्छ। त्यस्तै तपाईँ हाम्रो जीवनमा, हैन, जीवन बनाउनु भयो परमात्माले, शरीरका होल बडी नसा हड्डी रगत बनाउनु भयो परमात्माले। हाम्रो जीवनलाई बनाउने स्रोत परमेश्वर हुनुहुन्छ, मालिक परमेश्वर हुनुहुन्छ। घर बनाउने घरको मालिकले घरको हिफाजत गर्न जान्नुहुन्छ भने तपाईँ हाम्रो जीवन बनाउने हाम्रो जीवनको मालिकले पनि हाम्रा सारा जीवनको रक्षा सुरक्षा गर्न जान्नुहुन्छ अनि गर्न सक्नुहुन्छ भनेर हामीले के गर्न पर्यो? विश्वास गर्न पर्यो। कसलाई? परमेश्वरलाई, हैन? हेलो। त्यसै कारण तपाईँ हाम्रो शरीरका नसा कमजोरी भए पिताले बलियो बनाउन सक्नुहुन्छ, हड्डी कमजोरी भए पिताले बलियो बनाउन सक्नुहुन्छ। मनहरू सोचहरूमा फोहोर कुराहरू आउन थाले, दुष्ट आत्माका दूषित कुराहरू पस्न थाले त पिताले सफा बनाउन सक्नुहुन्छ। मुखबाट सधैँ कमजोरी बोली मात्रै आउँछ भने सही सत्य र जिउँदा शक्तिशाली बोलीहरू बोल्न सक्ने पिताले बनाउन सक्नुहुन्छ। जीवनको चाहे जस्तो सुकै क्षेत्रमा खराब होस्, परमात्माले सबै खराबी मार्गलाई हटाएर असल बनाउन सक्नुहुन्छ। किनभने घर बनाउने घरको मालिकले घरको हिफाजत गरेको जस्तै, हैन, बरु घरको मालिकले असल तरिकाले हिफाजत गर्न नसक्नु होला, तर तपाईँ हाम्रो जीवन बनाउने हाम्रा पिता परमेश्वर मालिक हुनुहुन्छ। उहाँले भने असल तरिकाले हेरविचार रक्षा सुरक्षा संरक्षण गर्न पक्कै सक्नुहुन्छ पिता, गरिसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसैले हामीले यस्तो मनले विश्वास गर्नुपर्छ, भरोसा गर्नुपर्छ परमात्मासँग। आफ्ना मनहरूलाई, सोचहरूलाई, बोलीहरूलाई पोजिटिभ बनाउनु पर्छ अनि डराउनुहुन्न, शङ्का गर्नुहुन्न, चिन्ता गर्नुहुन्न। जहाँ डराउँदैनौँ त्यहाँ अरू डराउनै नपर्ने कामहरू पिताले प्रकट गरिसक्नु भएको हुन्छ। जहाँ शङ्का गर्दैनौँ त्यहाँ ढुक्कको काम पिताबाट प्रकट भइसकेको हुन्छ। तर मनलाई, सोचलाई, आनीबानीलाई, बोलीचालीलाई पोजिटिभ भने हामीले पक्कै गर्नुपर्ने हुन्छ। पोजिटिभ बोलीहरू परमेश्वरबाट आउँछ, पोजिटिभ भावहरू परमेश्वरबाट आउँछ। जब हाम्रा सबै आनीबानी परमेश्वरको तर्फ पोजिटिभ भएर हामी चल्न जान्दछौँ अनि हाम्रा जीवनका सबै क्षेत्रहरूमा पोजिटिभ, सकारात्मक, शक्तिशाली र जिउँदा कामहरू पिताबाट प्रकट भइसकेको हुन्छ। त्यसकारण धन्यवाद गर्छु पितालाई येशू मसीहको नाममा। त्यसैले हाम्रा गुरुको पालामा पनि, समयमा पनि, हैन, लाजरस नाम गरेको एकजना व्यक्ति बिरामी परेका थिए। जब लाजरस बिरामी भए त्यो टाइममा गुरु त्यही ठाउँमा हुनुहुन्न थियो, गुरु अन्त कतै गएर महिमा गर्दै हुनुहुन्थ्यो। लाजरसको दिदीहरू मार्था र मरियमले गुरु भएको ठाउँमा समाचार पठाए, हैन, गुरुलाई खबर पठाए कि हे गुरु, तपाईँले जसलाई माया गर्नुहुन्थ्यो उनी त बिरामी परेका छन्, तपाईँ यहाँ हुनुहुन्न, तपाईँ टाढा हुनुहुन्छ, हैन, तपाईँले जसलाई माया गर्नुहुन्थ्यो। गुरुले लाजरसलाई अत्यन्तै माया गर्नुहुन्थ्यो, प्रिय ठान्नुहुन्थ्यो, किनभने लाजरसले पनि ईश्वरको महिमा गर्नुहुन्थ्यो, विश्वास गर्नुहुन्थ्यो। हाम्रा गुरुले हरेक टाइम यसरी वचन दिनुहुन्थ्यो, हैन। वचन गर्दै गर्दा बाहिर आएर चेलाहरूले, गुरु तपाईँको बहिनी र आमा तपाईँलाई कुरिरहेका छन्, खोजिरहेका छन्, बोलाइरहेका छन्, भेट्न कुरेका छन् भन्दा गुरुले भन्नुहुन्थ्यो, आफ्नो जनलाई, लिडरलाई देखाएर गुरुले भन्नुहुन्थ्यो, कहाँ छन् मेरा आमा, कहाँ छन् मेरा दिदीबहिनी, कहाँ छन् मेरा दाजुभाइ, हेर त यिनै हुन् मेरा आफन्तहरू, यिनै हुन् मेरा आमा बुबा र दाजुभाइ दिदीबहिनीहरू, कि जसले रचना गर्नुहुने आफ्नै जीवनको मालिक पिता परमेश्वरको वचन सुन्दछन् अनि पिता परमेश्वरको वचनलाई पालना गर्दछन् अनि परमात्मालाई विश्वास गरेर उहाँका महिमामा जुट्दछन्, यिनीहरू नै हुन् मेरा आफन्तहरू, हेर त भनेर गुरुले यसरी सम्झाउनुहुन्थ्यो, हैन। अनि लाजरस पनि अत्यन्तै ईश्वरलाई मन दिने व्यक्ति हुनुहुन्थ्यो, गुरुले अत्यन्तै प्रेम गर्नुहुन्थ्यो। बिरामी परेका थिए, दिदीहरूले खबर पठाए गुरु भएको ठाउँमा, हैन। अनि त्यो खबर सुनेपछि गुरुले भन्नुभयो, गुरु डराउनु भएन, चिन्ता गर्नु भएन, आत्तिन थाल्नु भएन, हैन। जब जहाँबाट जस्तो प्रकारको समस्याहरू आए तापनि गुरुले वचन बोलिहाल्नुहुन्थ्यो। जब वचन बोल्दा बोल्दै, हैन, समस्या गायब भइहाल्थ्यो, हटिहाल्थ्यो। समाचार त दुःख लाग्दो आयो, खबर त खराब आयो, तर गुरुले के भन्नुभयो, यो बिमारीले मृत्युमा पुर्याउँदैन, तर परमेश्वरको महिमा प्रकट हुनको लागि हो, परमात्माबाट गवाही पाउनको लागि हो भनेर गुरुले मन ढुक्क बनाइहाल्नुभयो। अनि खबर सुन्ने बित्तिकै दौडिएर गइहाल्नु भएन, जुन ठाउँमा हुनुहुन्थ्यो त्यही ठाउँमा अरू 2 दिन बस्नुभयो, हैन। अनि 2 दिन बसेपछि गुरु फर्केर आउनुभयो। फर्केर आउँदा बिरामी भएको व्यक्ति जो लाजरसको डेथ भइसक्यो, हैन। डेथ भइसके पछाडि लगेर लास गाडिसकेको अवस्था थियो। गुरु आउने बित्तिकै लाजरसको दिदीहरू मार्था र मरियम रुन थाल्नुभयो, हे गुरु, तपाईँ हुनुहुँदो थियो त, यदि तपाईँ हुनुहुन्थ्यो भने मेरा भाइ मैले गुमाउनु पर्ने थिएन, ऊ मर्ने थिएन होला, तपाईँ नभएको कारण ऊ मर्यो गुरु भनेर बिलौना गर्दै गर्दा यदि विश्वास गर्यौ भने फेरि जीवित हुन सक्छ। विश्वास केलाई गर? जिउँदो कुरालाई गर। परमेश्वरको तर्फबाट आएको जिउँदो कुरालाई विश्वास गर्यौ भने, ढुक्क हुन जान्यौ भने लगेर गाडेर केही फरक पर्दैन, अहिले पनि जीवित हुन सक्छ। गुरुले वचन दिनुभयो, हैन? अनि लगेर लाजरसलाई गाडेको ठाउँमा देखाउन लाउनुभयो, जानुभयो। अनि जब वचन बोल्नुभयो त्यहाँ रुने कराउनेको भिड थियो, हैन? कोही सान्त्वना दिइराखेका थिए, कोही रोइराखेका थिए, कोही फकाइराखेका थिए। तर गुरु ती कुराहरूमा अल्मलिनु भएन, मन लगाउनु भएन। कमजोरी गराउने कुरालाई परमेश्वरको तर्फ मन लगाउनु भयो अनि मुखबाट वचन बोल्नुभयो, जिउँदो शब्द बोल्नुभयो। कसरी बोल्नुभयो त, हैन? लाजरसको दिदीहरूलाई गुरुले भन्नुभयो ढुङ्गो हटाऊ। अनि दिदीहरूले भन्नुभयो कसरी हटाउने गुरु, लास कुहिएर गनाइसक्यो होला, हैन, खतम भइसक्यो होला। तर गुरुले चाहिँ भन्नुभएको थियो कमजोरीको ढुङ्गो हटाऊ, शङ्का र डरको ढुङ्गो हटाऊ, चिन्ताको ढुङ्गो हटाऊ, मन बलियो बनायो भने अहिले जीवित ईश्वरले पार्नुहुन्छ भनेर वचन दिनुभएको थियो। उहाँहरूले बुझ्नु भएन, हैन? अनि त्यो कुरा गरिसकेपछि गुरुले भन्नुभयो तिमीलाई भनेको होइन, नडराउ, विश्वास मात्रै गर, फेरि जीवित हुनेछ भनेर। खोइ त वचन, हैन? अनि गुरुले वचन बोलिहाल्नुभयो, ए लाजरस तिमी बाहिर निस्केर आऊ। जब गुरुको मुखबाट वचन आयो, 4 दिनसम्म गाडेको लास पनि खडा भएर बाहिर निस्केर आउने परमेश्वर पिताले बनाउनु भयो, परमात्माले बनाउनु भयो। हेर्नुहोस् त, संसारको नजरबाट मरेर गाडेर सकिसकेको कुरा पनि ईश्वरले फेरि जिउँदो बनाउन सक्नु हुँदो रहेछ, रहेन रहेछ त। तर हरेक टाइममा हामीले वचनमा मन लगाउनु पर्छ। हाम्रो जीवनमा पनि खराब समाचार आयो, गलत रिपोर्टहरू आयो, कमजोरी गराउने कुराहरू आयो भने अबको दिनबाट हामीले यस्तो मन बनाउनु पर्छ, यो समस्याले मलाई नाश बनाउँदैन, मलाई नोक्सान बनाउँदैन, हैन? मलाई दुखी बनाउनको लागि होइन, यो रिपोर्ट म मर्नको लागि होइन, तर मेरा जिउँदा पिता परमेश्वरबाट जिउँदो गवाही प्रकट हुनको लागि हो। जस्तो सुकै समस्या आए तापनि अब यो वचनबाट यो शिक्षा लिएर हरेक टाइम राम्रोको लागि हो। पिता चाहे जस्तो सुकै कुरा आओस्, हैन, जस्तो सुकै हालत आओस्, जस्तो सुकै दुखाइहरू होस्, जस्तो सुकै शरीरका नसा हड्डीमा समस्याहरू, कमजोरीहरू, हालतहरू होस्, पिता राम्रोको लागि। यो समस्याले नोक्सान गराउँदैन, तर पिताबाट नयाँ गवाही आएर फाइदाको जीवन मिल्छ। धन्यवाद ईश्वर भनेर यस्तै वचनमा मन लगाएर उत्साहित भइहाल्यो भने लाजरसलाई गाडेको 4 दिनको लासलाई जीवित पार्ने परमात्माले तपाईँ हाम्रो जीवनमा आएको अलिअलि समस्या केही होइन, जब मन ढुक्क गर्छौँ तब सुखका काम पिताबाट प्रकट भइसकेको हुन्छ। त्यसकारण धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। नडराइकन, चिन्ता नगरिकन, नआत्तिकन, मनलाई कमजोरी हुन नदिइकन हर हमेसा भित्री हृदयलाई सधैँभरि उत्साहित बनाइरहने, हैन? दुष्ट आत्माले पनि हरेक तरिकाबाट रोक्न खोजेको हुन्छ। त्यसले रोक्न खोज्दा रोकिनु हुँदैन। त्यसले हाम्रो जीवनलाई ब्रेक लाउन खोज्दा, ब्रेक फेल बनाउन खोज्दा, ब्रेक लागेर ब्रेक फेल भएर हामी बसिरहनु हुँदैन। उसले अन्य भाषा गर्न पनि रोकावट गर्न सक्ला, उसले प्रार्थना गर्न पनि रोकावट गर्दै आउला, हैन? नगरोस्, उसले चाहन्छ अन्य भाषा नगरोस्, प्रार्थना नगरोस्, वचनमा नजाओस्, मन ईश्वरलाई नदियोस्, हैन? अनि परमेश्वरले दिएको गवाही बताउनलाई पनि लाज मानोस्, शर्म मानोस्, डर मानोस्। मलाई त डर लाग्यो, शर्म लाग्यो, लाज लाग्यो भनेर परमेश्वरले दिएको गवाही नबताइकन बसिरहोस्। उसले त्यो मनहरू गराइदिन्छ, त्यो सोचहरू गराइदिन्छ। सोच्नु, उसले खुट्टा तानेर अरू लडाउँदैछ, गिराउँदैछ। दुश्मनले डराओस्, लाज मानोस्, शर्म मानोस्, अघि नबढोस् भनेर खुट्टा तान्न खोज्दैछ भने हैन? परमेश्वरमा मन लगाउँदा लगाउँदै त जबरजस्ती काम गर्न खोज्छ भने अनि खुट्टा तानेर लडाउन आउँदा ल तान तान लडा भनेर चुबो लाएर बस्यो भने त लडेन, गिरेन, अरू नोक्सानको जीवन भुगत्न परेन। तर परमेश्वर यो चाहनुहुन्न। जब त्यसले गोडा तानेर लडाउन खोज्छ त्यसलाई लात हानेर धपाइदेऊ, तिम्रो हातमा शक्ति दिएको छु, तिमी बढ, गवाही बताऊ, वचन गर, भजन गाऊ, प्रार्थना गर, अरू उत्साहित हौ। धन्यवाद पिता, समस्या भागिसक्यो तर तपाईँले मलाई उद्धारको जीवन दिइसक्नुभयो भनेर मन उत्साहित बनाइहाल्नु। परमेश्वर भन्नुहुन्छ, परमात्मा भन्नुहुन्छ। त्यसैले यस्तो महान पितामा मन लगाइरहनुहोस्। समस्या केही होइन, कहिले केही लाग्न सक्ला हजुरहरूलाई। महिमामा जुटिराखेको छु, पहिलाको समस्या चाहिँ निको भयो, फेरि यतातिर समस्या देखियो, फेरि अर्कोतिर समस्या देखियो, फेरि यता फेरि बिमार पो लागेछ, होइन, कष्ट पो भएछ, पहिलाको चाहिँ निको भयो, फेरि किन आएको होला, महिमामा त गइराखेको छु। कहिलेकाहीँ यस्तो लाग्न सक्छ, मनमा खुल्दुलीपनाहरू, होइन, दोधारका सोचहरू आउन सक्छ। त्यो टाइममा यस्तो मन गराउनुहोस् परमेश्वरमा। एउटा रुखलाई जरैदेखि उखालेर फ्याँक्नुहोस्, होइन, रुखको जरा त उखालिसक्नु भएको छ, केही समय के हुन्छ, त्यो रुखको हाँगा र पात पतिङ्गरहरू अलिअलि हरियो भएको जस्तो हुन्छ। रुखको जरा त उख्रेको छ, तर पनि त्यो जरा मतलब हाँगा पात पतिङ्गरहरू केही दिन चाहिँ अलिअलि हरियो भएको जस्तो हुन्छ, तर केही समयपछि सुकेरै छाड्छ, झरेरै छाड्छ, नष्ट भएरै छाड्छ, छाड्छ कि नै? त्यस्तै समस्या पहिलेको निको भयो, फेरि किन देखा पर्यो होला? विश्वास गर्नु भएको छ, परमेश्वरमा भरोसा गर्नु भएको छ, उत्साहित हुनु भएको छ, त सुरुवातमा लिएर आएको समस्या निको भयो, समस्याको जरा, होइन, ऋणका जराहरू, गलत रिपोर्टको जराहरू, गलत आनीबानीका जराहरू, प्रत्येक समस्याको जरालाई त पिताले उखेलेर फ्याँकिसक्नु भएको छ। तर यस्तै मन बनाउनु, परमेश्वर समस्याको जरा उखेलिसक्नु भएको छ, यो अलिअलि पात र पतिङ्गर हाँगाबिँगा हो, यताउति देखेको यो केही होइन। धन्यवाद पिता, हाँगाबिँगा नै सुकाएर तपाईँले नष्ट गराइसक्नुभयो। धन्यवाद पिता। जब चर्को घाम लाग्छ तब पात पतिङ्गर हाँगा सबै सुकेर ओइलाउँछ, झर्छ, अनि आगोमा बालेर खरानी बनाइन्छ नि, त्यस्तै हो। जति त्यसका हाँगा बिगा पात पतिङ्गरहरू यताउता छरपष्ट भएर देखिन खोज्छ नि, मन यस्तो बनाउनु पिता, चर्को विश्वास गर्दै जानु, चर्को भरोसा गर्दै जानु, हृदयमा वचनहरू रोपेर राख्ने बानीहरूमा चर्को तरिकाले बढ्दै जानु, मुखबाट वचन बोल्ने पनि चर्को आनी बानी गराउँदै जानु, आत्माको संस्कारमा चर्को तरिकाले तल्लीन हुँदै जानु। जब चर्को घाम लाग्दा उक्लेको जरैसँग उक्लेको रुखको हाँगा र पात पतिङ्गर सुक्छ ग्यारेन्टी भने तपाईँ हामीले जब चर्को विश्वास परमेश्वरको तर्फ बढाउँदै लान्छौँ, एक दिन समस्याका हाँगा पात पतिङ्गर पनि सुकेर नष्ट भइसक्यो। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसकारण यस्तो महान ईश्वर पाएका छौँ। समस्यालाई ठुलो नजरले होइन, भयङ्कर रूपले कहिल्यै पनि नहेर्नु। हजुरहरूले भागभन्दा भाग्नुपर्छ, हटभन्दा चट हुनुपर्छ, हकार्दा ऊ तपाईँ हामीलाई छोडेर निक्लेर जानुपर्छ। यो अधिकार पिताले दिनुभएको छ। प्रत्येक टाइम वचनलाई प्रयोग गरेर जीवनमा उतारेर प्र्याक्टिकल गरेर महिमामा आउँदा सुनेको वचनहरू प्रत्येक शब्दलाई जीवनमा उतार्नु भयो भने प्रत्येक कुराको फल छ, हैन? जसले कसैको बारी खन्न जानुभयो भने दिनभरिको ज्याला पाउनुहुन्छ, हैन? परमेश्वरमा हरेक कुरालाई थाती राखेर त्याग गरेर जस्तो सुकै परिस्थितिमा पनि भरोसा गर्छु, डराउँदिन, चिन्ता गर्दिन, मेरो पिता मैसँग हुनुहुन्छ भनेर मन दिनुभएको छ। त यो कुराको पनि ज्याला छ। ज्याला आशीर्वाद हो, गवाही हो, उन्नति र प्रगति हो। कसैको खेत खन्न गएर दिनभरिको ज्याला पाएको जस्तो कुरा होइन परमेश्वरमा, हैन? अनन्तको लागि पिताले दिनुहुन्छ। आज आएर गवाही सुन्नुभयो, वचन सुन्नुभयो, भजनमा उत्साहित हुनुभयो, यसको ज्याला सधैँभरिको लागि पाइसक्नुभयो। संसारको जस्तो कुरा होइन, सुनुन्जेल।
अशान्ति र खराब रोग जति कुरा सबै मेरो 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 भनेर लियौँ भने सधैँभरि मेरो मात्रै भइरहन्छ, न निको हुन्छ न समस्याको समाधान हुन्छ। आजको दिनबाट यो हालत, यो अभावहरू, यो दबावहरू, यो धनमा घटी कमी भएको कुराहरू, यो गलत रिपोर्टहरू, यो कमजोरी कुराहरू मेरो होइन परमात्मा, तपाईँको हो। धन्यवाद ईश्वर, तपाईँले मेरा सबै दुःख लिइसक्नुभयो अनि मेरा जीवनमा चाहिने सुख र शान्ति आनन्द दिइसक्नुभयो पिता। धन्यवाद गरेर तालीले सम्मान गर्नुहोस्। यस्तो तरिकाले विश्वासमा बढ्नुहोस्, भरोसामा बढ्नुहोस्। प्रत्येक अङ्ग प्रति अङ्ग पिताले बनाउनुभयो। तपाईँ हाम्रो शरीरका होल बडी नसा, हड्डी, रगत परमेश्वरले सृष्टि गर्नुभयो। जसले सृष्टि गर्नुभयो उहाँलाई थाहा छ सपार्ने तरिका, बलियो बनाउने तरिका, हैन? नसा हड्डीको भित्र गुदीलाई पनि यी वचनले तागत र पोषण मिल्छ। परमेश्वरले भन्नुभएको छ भने जब वचन आयो तब मिलिसक्यो। हो नि त पिता, धन्यवाद। अब पाएको नजरले हेर्ने, पाएको बोलीले बोल्ने, पाएको तरिकाले सुन्ने परमात्मा धन्यवाद। कहिलेकाहीँ संसारमा छौँ, उतार चढावहरू आउला, हैन? परमेश्वरको तर्फ मन फिराइहाल्ने। परमेश्वर तपाईँ त मसँग हुनुहुन्छ, म तपाईँसँग छु। म व्यर्थैमा चिन्तामा परेछु पिता, व्यर्थैको तनाव लिएछु, व्यर्थैको समस्या जति सबै मेरो भनेर मैतिर पक्रेर बसेको रहेछु परमात्मा। धन्यवाद पिता, आजको दिनबाट सबै समस्या, दुखाइ, हालत, रोग बिमार, कष्टहरू तपाईँलाई दिए पिता, लिनुहोस् है। मेरो त तपाईँले मलाई दिइसक्नु भएको छ आशीर्वाद, पाइसके, भइसक्यो, निको भइसक्यो, ठिक छु, टेक्न सक्ने र देख्न सक्ने तपाईँले गराइसक्नुभयो, नमिलेको व्यवहार मिलाइसक्नुभयो। धन्यवाद परमात्मा, म त ठिक भएँ भनेर उत्साहित भइहाल्नुपर्छ परमेश्वरको तर्फ। त धन्यवाद गर्छु परमात्मा, हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज बुधबारको बसाइ हामी डाइरेक्ट अन्य भाषामा पनि हामी बातचित गर्छौँ। परमेश्वरमा डाइरेक्ट हामी सारा हृदयका अन्तस्करणबाट पितालाई अन्य भाषामा हामी पुकार गर्छौँ। चाहतको साथमा, रहरको साथमा, खुसीको साथमा, आनन्दको साथमा परमेश्वरसँग अन्य भाषामा कुराकानी गऱ्यौँ भने परमात्माले पनि खुसी भएर हामीलाई आशीर्वाद दिनुहुन्छ, दिइसक्नु भएको हुन्छ। अन्य भाषा गर्न कुनै विधि र विधान छैन। यो कुरा जान्न पर्ने कुरा हजुरहरूले आफ्नो मनलाई निर्दोष बनाउनु, कोमल बनाउनु अनि मनहरूलाई, सोचहरूलाई फ्रेस बनाउनु। मान्छेको छेउमा बसेर बोल्न हुन्न यो पनि होइन। अन्य भाषामा बोल्दा कपाल ढाक्नुपर्छ यो पनि छैन, हैन? घुँडा टेक्नुपर्छ, हात ठाडो गरेर यसरी माग्दै गर्नुपर्छ यो पनि छैन। परमेश्वरमा विधि कुनै छैन। बस तपाईँले आफ्ना सारा हृदय खोलेर, सारा आफ्ना मन मस्तिष्कबाट परमेश्वरलाई खुसीको साथमा आनन्दले अन्य भाषा गर्नुभयो भने पिताले सारा पुकारहरू सुनिरहनु भएको हुन्छ। डराउनु पनि पर्दैन, चिन्ता गर्नु पनि पर्दैन। के आयो होला, कस्तो आयो होला, यो अलमलमा पनि पर्नु पर्दैन। परमेश्वर हरेकद्वारा भिन्न भिन्न शब्दमा, भिन्न भिन्न भाषामा परमेश्वर आफै बोल्नुहुन्छ। कसैलाई पनि एउटै शब्द आएको हुँदैन। बोल्ने त पिता हो, अन्य भाषा त पितासँग कुरा गर्ने शब्द हो। जोद्वारा जस्तो शब्दमा आउनुपर्छ पिता आफ्नो खुसीले आउनुहुन्छ। शङ्का नगरिकन, नडराइकन, ढुक्क मन आनन्दित भएर अरू बोल्न चाहन्छु पिता। हरेक टाइम महिमामा आउँदा त छोटो समय हामीले सिक्छौँ मात्रै, तर घरमा हरेक समय पितासँग बोलिरहन सक्छौँ, नजिक भइरहन सक्छौँ, अन्य भाषामा कुरा गरिरहन सक्छौँ। त परमात्माले हाम्रा सारा क्षेत्रहरूमा आशीर्वाद दिइरहनु भएको हुन्छ। त्यसैले सबैजनाले शिर उच्च बनाएर, मेरुदण्ड सिधा पारेर, मनहरूका ढोकाहरू गारेर, सोचहरूलाई फराकिलो।